परमेश्वरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको, आशिष दिनुभएको होस्। आजको सेवा सम्बन्धीमा गाउन बजाउन वचन र तपाईँको चरण जोत्याउँदै हुनुहुन्छ, जोत्याउनु भएको छ। सम्पूर्ण कुरालाई परमेश्वरको हातमा अर्पण गर्छौँ। सहायता गर्नुभएको, आशिष दिनुभएको छ। सम्पूर्ण कुरा परमेश्वरको हातमा येशू ख्रीष्टको नाममा। आमेन। सबै स्थानमा खडा हुन सक्नुहुन्छ। चाहिँ यदि।
प्रभुको दास मोशाको झैँ धर्म स्थापित गर्ने। त्यस्तै दिनु ठुला परीक्षा हामी नडराइका, हामी उच्च स्थानमा परमेश्वर प्रभुको बाटो बनाऊ। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरहीको आवाजमा, स्वर्गको गरी छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरहीको आवाजमा, स्वर्गको गरी छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। प्रशंसा गर्ने मन्दिर बन्ने। अनि दिनुहुन्छ कविता संसारका केटाहरू, हामी प्रभुका केटा केटा वचन घोषणा गर्ने। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरहीको आवाजमा, स्वर्गको गरी छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरहीको आवाजमा, स्वर्गको गरी छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार। यो बेचे छैन ईश्वर, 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 यो बेचे छैन ईश्वर। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरहीको आवाजमा, स्वर्गको गरी छुटकाराको वर्ष सियोनबाट झैँ आउँछ उद्धार।
हेरौँ भने आउँछको बादलमा सूर्य चाहिँ चम्कँदैन र उहाँले प्रतिज्ञा गर्नुभएको छ, अवश्य उहाँले पुरा हुनुहुन्छ, सबै कुरा पुरा हुँदैछ। हुन्छ, येशूको नाउँमा जानु, येशूको नाउँमा जानु।
येशूको नाउँलाई उचालौँ, येशूको नाउँलाई अँगालौँ, हाम्रो सारा जीवनले उहाँको महिमा गाउँ। येशूको नाउँलाई उचालौँ, येशूको नाउँलाई अँगालौँ, हाम्रो सारा जीवनले उहाँको महिमा गाउँ। उहाँ नै हाम्रो जीवन, उहाँ नै हाम्रो राजा, उहाँ नै हाम्रो परमेश्वर, उहाँ नै हाम्रो परमेश्वर, उहाँ नै हाम्रो परमेश्वर, उहाँ नै हाम्रो परमेश्वर। येशूको नाउँलाई उचालौँ, येशूको नाउँलाई अँगालौँ, हाम्रो सारा जीवनले उहाँको महिमा गाउँ। येशूको नाउँलाई उचालौँ, येशूको नाउँलाई अँगालौँ, हाम्रो सारा जीवनले उहाँको महिमा गाउँ। उहाँ नै हाम्रो चट्टान, उहाँ नै हाम्रो लुक्ने ठाउँ, उहाँ नै हाम्रो भरोसा, उहाँ नै हाम्रो भरोसा, उहाँ नै हाम्रो भरोसा, उहाँ नै हाम्रो भरोसा।
सधैँ उहाँले हाम्रो भरोसा, लुक्ने ठाउँ, सबै थोक हुनुहुन्छ भनेर प्रभुलाई धन्यवाद दिन चाहन्छु। हामीलाई आजको दिन दिनुभयो, आजको समय दिनुभयो। हाम्रा सारा हृदयले, सारा शक्तिले उहाँको नाम चाहन्छौँ।
मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। मेरो येशू, मेरो हृदय तपाईँको निम्ति खोल्दछु। कुनै लोभ र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुति को निम्ति, तपाईँको स्तुति को निम्ति, तपाईँको स्तुति को निम्ति, तपाईँको स्तुति को निम्ति। तृष्णाले पवित्र आत्माको पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री छ। मरुभूमिमा पानी खोज्ने यात्री छ। गहिरोले गहिरोलाई खोज्दछ, तृषितले आएर पिउँदछ, भोकोले आएर खाँदछ। मेरो तृष्णा, मेरो चाहना येशू हो, मेरो भरोसा, मेरो इच्छा येशू हो। ख्रीष्टले मलाई पवित्र आत्माको तृष्णा देऊ मलाई पवित्र आत्माको पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री छ। मरुभूमिमा पानी खोज्ने यात्री छ।
साँच्चै बहुत धन्यवाद छ। सुन्दर दिन, सुन्दर समयमा हामी तपाईँको आराधनाको, तपाईँको वचनको हामी तृष्णा गर्छौँ। साँच्चै नै तपाईँको वचनमा त्यो जीवन छ, जीवन हामीमा छ, हामीलाई दिनुभएको तपाईँको वचनको कारणले छ, तपाईँको प्रेमको कारणले हामी यहाँ छौँ। तपाईँले हामीलाई गर्नुहुन्छ। स्वर्ग पिता, बहुत धन्यवाद छ। सुन्दर सुन्दर समयको लागि धन्यवाद छ। सम्पूर्ण स्तुति प्रशंसा हामी हजुरको हातमा राख्छौँ। येशू प्रभुको नाममा, आमेन।
मण्डली परिवार, जय मसीह सबैजनालाई स्वागत छ आजको सङ्गतिमा। तपाईँको दायाँ बायाँको प्रियजनलाई तपाईँले जय मसीह भन्दै आजको सङ्गतिमा स्वागत भन्न सक्नुहुन्छ। साँच्चै नै आजको यो सुन्दर दिन परमेश्वरले हामीलाई दिनुभएको निम्ति परमेश्वरलाई विशेष धन्यवाद छ। हामी अहिले दोस्रो सङ्गतिमा छौँ। पहिलो सङ्गति एकदमै आशिषमय भएको थियो। स्वागत छ। हजुर त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा अनि यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ। यहाँ सम्पूर्ण जानकारीहरूको विषयमा यहाँनिर बताएको छ। प्रार्थना जानकारी तथा सङ्गतिको लागि यहाँनिर सम्पर्क नम्बरहरू दिएको छ। तपाईँले यसमा सम्पर्क गर्न सक्नुहुनेछ। अनि आजको यस सङ्गतिमा कोही पहिलो पटक आउनुभएको छ भने कृपया आफ्नो ठाउँमा उभिदिनु होला। हामी हजुरलाई स्वागत गर्न आतुर छौँ। हामी सबैजना ख्रीष्ट येशूमा दिनदिनै हामी नयाँ हुँदै आएका छौँ। हामी पनि नयाँ हौँ। यसकारण आजको निम्ति अनि आज हामी ताली बजाएर एउटा अर्कालाई स्वागत गर्दछौँ। वास्तवमै हामी नयाँ मानिस, हामी अनलिमिटेड ब्युटिफुल ह्यान्डसम छौँ, कारण हामी चाहिँ न्यू क्रिएसन होइन, नयाँ सृष्टि हौँ। यसकारण हामी हरेक दिन आफूले आफूलाई पनि हामी ताली बजाएर स्वागत गर्न जरुरी छ। आमेन। पास्टर राजन उहाँ स्पेन जानुभएको छ, उहाँको परिवारसँग छोरीलाई भेट्न जानुभएको छ। छोरीसँगै उहाँको अरू होइन नाति नतिनाहरू होइन भेट्न जानुभएको छ। उहाँको त्यहाँको समय एकदमै आशिषमय होस् भनेर हामी प्रार्थना गर्नेछौँ। उहाँको यात्राको निम्ति पनि। दोस्रो पेजमा तपाईँले साप्ताहिक सेवाहरूको विषयमा यहाँनिर तपाईँले देख्नुहुन्छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडे टेलिभिजनबाट ग्रेटर ग्रेस चर्चको प्रस्तुति त्यहाँनिर होइन प्रेमको सन्देश बजिरहेको छ, सुन्नुहोला। कतिजनाले सुन्नुहुन्छ यो कार्यक्रम? हामी धेरैजनाले सुन्छौँ, होइन? सुन्नुहोस्, हजुरको लागि एकदमै उत्साहको वचन त्यहाँ हुनेछ भने अविश्वासीहरूको लागि त्यहाँनिर प्रेमको सन्देश है त्यहाँनिर बजिरहेको छ। तपाईँको आफ्नो मित्रहरूलाई, आफ्नो आफन्तहरूलाई जो तपाईँले कहिले पनि सुसमाचार सुनाउन सक्नुभएको छैन भने उहाँहरूलाई फरवर्ड गरिदिनुहोस् होइन, उहाँहरूलाई भनिदिनुहोस् ताकि उहाँले पनि प्रेमको सन्देश के हो, मुक्तिको सन्देश के हो उहाँहरूले थाहा पाउन सक्नुभएको होस्। नेपालको हिमाली भेगमा छन् भने होइन, अनि पहाडका ती कुना कान्दारहरूमा छन् भने, इभन तराईका फाँटहरूमा छन् भने पनि तपाईँले भन्नुहोस्, रेडियो नेपालबाट पनि हरेक मङ्गलबार बिहान 9:20 को समाचारपछि त्यहाँनिर तपाईँको निम्ति प्रेमको सन्देश रेडियोमा बजिरहेको छ। अब कुनै बहाना छैन प्रिय, हाम्रो मानिसहरूलाई हामीले भन्न सक्छौँ र उहाँहरूको निम्ति हो एकदमै महत्त्वपूर्ण सन्देश छ यो होइन, उहाँहरूलाई तपाईँले भन्न सक्नुहुन्छ। बुधबार बिहान 11 देखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति, त्यस पछाडि लगातार दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 7 बजेदेखि पास्टर सिवलीसँग मिसन भेला हुँदछ। अनि बिहिबार 7:45 देखि होइन ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर थोमस यालरसँग त्यहाँ पनि क्लास भइरहेको छ, जोइन हुन सक्नुहुन्छ। शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुन्छ। हजुरहरूले आफ्नो प्रार्थना विषय टिपाउनु होला र हामी सँगै प्रार्थनामा आउन सक्नुहुन्छ। हिजो हामी एकदमै थोरै भएका थियौँ, किन हो थाहा छैन होइन, तर प्रार्थनाको महत्त्व के हो हामीले बुझ्न जरुरी छ होइन। अनि प्रार्थना विषय टिपाउनु होला। अनि 4 बजेदेखि 5 बजेसम्म होइन सुसमाचार कार्यक्रम हुँदछ, अनि यसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। अनि नयाँ बाइबल कक्षाहरू चाहिँ फेब्रुअरी 16बाट 2082 फागुन 4बाट यो सुरु हुँदैछ। अनि सोमबार मण्डली स्थापना, मङ्गलबार पहिलो दोस्रो तेस्रो यूहन्ना र प्रकाशको पुस्तक, बिहिबार पावलको पत्र भाग 2, शुक्रबार बाइबलका हिरोहरू र शनिबार पनि क्लास हुनेछ। यो चाहिँ प्रेरितको पुस्तकबाट अध्ययन हुँदैछ, अध्यापन गराइँदैछ, जोइन हुन सक्नुहुन्छ। त्यस पछाडि आफूलाई परमेश्वरका ग्रहणयोग्य तुल्याउने प्रयत्न गर भनेर यहाँनिर हामी एउटा थिम पाउँछौँ बाइबल कलेजको निम्ति। आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यताको वचन सठिकसँग छुट्याउँदछ। दोस्रो तिमोथी 2:15बाट यो बताएको छ। यो चाहिँ फेब्रुअरी 16बाट यो क्लास सुरु हुँदैछ, जोइन हुनुहोस्। र यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च बुटवल, जहाँ हामी पास्टर बलुलाई देख्छौँ, उहाँको परिवार देख्छौँ र उहाँले के प्रार्थना विषय यहाँनिर राख्नु भएको छ। त्यो प्रार्थना विषय मण्डली परिवारको आत्मिक वृद्धि र चेलापनको लागि। उहाँले बुटवलमा मात्रै होइन, त्यहाँ अर्धाखाँचीमा पनि उहाँले मण्डली स्थापना गर्नुभएको छ र त्यस ठाउँका मण्डलीमा परमेश्वरले नयाँ आत्माहरू दिनुभएको होस्। मण्डलीका विभिन्न आवश्यकताहरूको लागि प्रार्थना गर्नेछौँ र पास्टर बल्लु र उहाँको परिवारको स्वास्थ्यको लागि प्रार्थना गर्नेछौँ। आमेन। हामी प्रार्थनाका मानिसहरू हौँ, यसकारण हामी हरेक समय हामी प्रार्थना गर्नेछौँ। सँगै हामी अरू बिरामीहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। छोकी शेर्पा दिदीको निम्ति प्रार्थना गर्नेछौँ अनि मङ्गल सरको निम्ति हामी प्रार्थना गर्नेछौँ। र अरू धेरै बिरामी हुनुहुन्छ होइन मण्डलीमा। जस्तो ओखलढुङ्गामा हाम्रो 93 वर्षको एउटा हजुरबा हुनुहुन्छ, उहाँलाई चाहिँ स्ट्रोक भएको कारणले गर्दाखेरि गाह्रो हुनुहुन्छ होइन, हात खुट्टा चल्दैन दाहिनेतिर, प्रार्थना गर्नुहोस्। अनि उहाँलाई टेक केयर गर्ने उहाँको नाति राजकुमार, उहाँको पनि हातमा समस्या छ होइन, यो औँलाहरू यसरी राम्ररी चल्दैन, उहाँको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। अरू केही विषय छ भने तपाईँले टिपाउनु होला, हामी सम्झेर हामी प्रार्थना गर्नेछौँ। पछाडि आशिषमय डिभोसन छ र यो तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ ज्योतिमा परिवर्तन भन्ने शीर्षक छ। अनि यो मैले यो पढ्दै गर्दाखेरि मलाई मनपर्ने एउटा शब्द यहाँ छ, ज्योतिले जहिले पनि हामी सत्यमा नहिँडेको क्षेत्रहरू प्रकट गरिदिँदछ। ज्योतिले हामी जुन क्षेत्रमा हामी हिँडेका छैनौँ त्यो क्षेत्रहरूमा चाहिँ उहाँले हामीलाई प्रकट गर्नुहुन्छ, त्यसमा हामीलाई लिडिङ गर्नुहुन्छ। यसकारण हामी अध्ययन गर्नेछौँ। ओके, यस समय हामी पास्टर सुभाष आउनुभन्दा अगाडि एउटा छोटो वचनलाई हामी हेर्नेछौँ। आमेन। कति ध्यान दिएर सुन्नुभएको एकदम खुसी लाग्छ, परमेश्वरलाई महिमा भएको होस्। ओके, यो समय हामी पहिलो थेसलोनिकी 2:13बाट हेर्नेछौँ। यसरी लेखिएको छ, पहिलो थेसलोनिकी 2 अध्यायको 13 पद। ओके, धन्यवाद। यस कुराका निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ। हरेक कुराको निम्ति हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ, किनभने अलि माथि। ओके। किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यो, हेर्नुहोस् त, परमेश्वरको वचन ग्रहण गर्नु कति महत्त्वपूर्ण छ। किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यो, जुन वचन तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यो मानिसहरूको वचन जस्तो गरी होइन, तर परमेश्वरकै, हेर्नुहोस् त, जोड दिएको छ, तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्यो। अनि यो सत्य पनि हो है, परमेश्वरको वचन चाहिँ सत्य छ, जसले हामीलाई स्वतन्त्र तुल्याउनुहुन्छ। जुन वचनले तिमी विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्दछ। आमेन। हामी काम गर्छौँ, काम गरिरहन्छौँ, तर हाम्रो काम कहिलेकाहीँ प्रभावकारी हुन सक्दैन। र जब हामीले चाहिँ परमेश्वरको वचन हामी सुन्छौँ, त्यसलाई हामीले ग्रहण गर्छौँ भने, अनि यो परमेश्वरको वचन चाहिँ एकदमै सत्य छ। अनि यो सत्य परमेश्वरको वचनले चाहिँ हामी विश्वास गर्ने हामीहरूभित्र चाहिँ काम होइन, अति प्रभाव तरिकाले उहाँले चाहिँ काम गर्नुहुन्छ। परमेश्वरको वचन चाहिँ क्रियाशील छ प्रिय, दुई धारे तरबार। त्यही कारणले परमेश्वरको वचनलाई चाहिँ हामीले सुन्नु, परमेश्वरको वचनलाई चाहिँ हामीले ग्रहण गर्नु, पालन गर्नु चाहिँ यो हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण कुरा हो। त्यही कारणले हामी परमेश्वरको वचनलाई हामी सुन्छौँ, पालन गर्छौँ। अनि वचन ख्रीष्ट हुनुहुन्छ। अनि वचनले चाहिँ सारा संसारको सृष्टि वचनद्वारा नै भएको हामी पाउँछौँ। यो सृष्टिको जग पनि परमेश्वरको वचन नै हो। अनि इभन हामी मण्डलीको जग पनि वचन नै हो। हामी वचनमाथि स्थापित गरिएका छौँ। यो कुरा एफिसी 2:20 अनि मत्तीको पुस्तक हामी 16:18 हामी देख्छौँ। हामी ख्रीष्ट येशूमाथि हामी स्थापित गरेका छौँ। ख्रीष्ट येशू स्वयं उहाँ चाहिँ वचन हुनुहुन्छ। अनि यो वचन चाहिँ विश्वासको स्रोत हो प्रिय हो। तपाईँ र मेरो विश्वासको स्रोत के हो भन्दाखेरिमा, तपाईँ र मेरो विश्वासको स्रोत भनेको हामी आफै होइनौँ। तपाईँ र मेरो विश्वासको स्रोत भनेको केवल परमेश्वरको जीवित वचन हो, जो चाहिँ क्रियाशील छ, जसले चाहिँ हामीभित्र एकदमै प्रभावसित, प्रभावकारी रूपमा चाहिँ कार्य गर्दछ प्रिय। जब हामी यूहन्ना 17:17 गएर हेर्छौँ भने यो विश्वासको स्रोत यो वचनले चाहिँ सत्यलाई स्थापित गर्दछ। यदि तपाईँ र हामी अझै हामी शङ्कामा छौँ भने यो वचनलाई ग्रहण गरौँ। यो वचनले चाहिँ तपाईँ र हाम्रो हृदयमा सत्य स्थापित गर्ने कार्य गर्दछ। अनि यसले चाहिँ हाम्रो विश्वासलाई निर्माण गर्दछ प्रिय। हामी विश्वासी हौँ, हामी परमेश्वरलाई विश्वास गर्दछौँ, उहाँको प्रिय पुत्र येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ, पवित्र आत्मामा पनि हामी विश्वास गर्दछौँ। र हाम्रो विश्वासलाई निर्माण गर्ने काम केवल परमेश्वरले गर्नुहुन्छ। हाम्रो विश्वासलाई निर्माण गर्ने काम परमेश्वरको वचनले गर्दछ। अनि परमेश्वरको वचनमा चाहिँ हामी ज्योति पाउँदछौँ। ज्योतिले हामीलाई निर्देशन गर्ने काम गर्दछ। अनि त्यस पछाडि बत्तीले नै हामीलाई विचलित पार्दैन, किनभने हामीसँग वचन छ, हामी ध्यानसित वचन सुनिरहेका छौँ। अनि त्यस पछाडि दोस्रो तिमोथी 3:16 गएर हेर्छौँ भने वचनले चाहिँ कस्तो कार्यहरू गर्दछ यहाँ प्रष्ट रूपमा बताएको छ। वचनले चाहिँ तपाईँ र हामीलाई शिक्षा दिने काम गर्दछ प्रिय। वचन चाहिँ एउटा ट्राफिक लाइट जस्तो हो, कताबाट जानुपर्छ र कताबाट जान चाहिँ रोक्दछ। हामी कुन ठाउँ जाने, के गर्ने, कसो गर्ने भन्ने कुरा वचनले हामीलाई निर्देशन गर्दछ र कुन ठाउँमा जानुहुन्न, के गर्नुहुन्न भन्ने कुरा वचनले हामीलाई रोक्दछ। ट्राफिक लाइटको रेड लाइट जस्तो हो वचन। त्यही कारण यो चाहिँ एकदमै महत्त्वपूर्ण छ प्रिय। वचनले हामीलाई शिक्षा दिँदछ। वचनले तपाईँ र मेरो भुल दोष देखाउने काम गर्दछ। दोस्रो तिमोथी 3:16 अनुसार यदि वचनले हामीलाई भुल दोष देखाउँछ भने त्यसलाई हामीले स्वीकार्न जरुरी छ। जब दाउदले व्यभिचार गर्यो, पाप गर्यो, नातान अगमवक्ता परमेश्वरले पठाउनुहुन्छ। अनि त्यस पछाडि नातान अगमवक्ताले दाउदलाई भनेको कुरा हामी पाउँछौँ। त्यो सुन्न बित्तिकै दाउदले त्यो कुरालाई स्वीकार गर्दछ, पश्चाताप गर्दछ। अनि तुरुन्तै त्यहाँनिर वचन आउँदछ कि अब तिमी निश्चय नै मर्ने छैनौ। भुल दोष देखाउँदाखेरि हामीले स्वीकार गर्न जरुरी छ। हामी निश्चय नै मर्ने छैनौँ र त्यहाँनिर हाम्रो स्वीकारमा हामी अनुग्रह पाउँदछौँ। अनि वचनमा चाहिँ त्यहाँनिर हामी के पाउँछौँ भने वचनले चाहिँ तपाईँ हामीलाई सुधार्ने काम गर्दछ प्रिय। यशैयाको पुस्तक 19 हामी 22 पदमा गएर हेर्छौँ भने परमेश्वरको वचनले तपाईँ हामीलाई हिर्काउनुहुन्छ अनि उहाँका हामी फर्काउनुहुन्छ र त्यस पछाडि उहाँले हामीलाई निको पार्नुहुन्छ, सुधार्ने काम गर्नुहुन्छ परमेश्वरको वचनले प्रिय।
त्यस पछाडि वचनले तपाईँ र हामीलाई धार्मिकताको सम्बन्धमा हामीलाई तालिम दिने काम गर्दछ। सायद हामी धेरै कुराहरूमा हामी ट्रेनिङ प्राप्त छौँ होला, तर परमेश्वरको वचनलाई हामीले कतिको पालन गरेका छौँ, कतिको सुनेका छौँ। जब हामी परमेश्वरको वचनलाई हामी ध्यान दिएर हामी सुन्छौँ भने, यसलाई ग्रहण गर्दछौँ भने, यो परमेश्वरको वचनले प्रिय तपाईँ र हामीलाई धार्मिकतामा हिँड्नका लागि हामीलाई तालिम दिँदछ। भजन सङ्ग्रह 32:8 त्यहाँनिर बताएको छ, म तिमीलाई शिक्षा दिनेछु, तिमी कुन मार्गमा हिँड्नु पर्ने हो म सो बताउनेछु, म तिमीलाई तालिम दिनेछु। हेर्नुहोस् त, परमेश्वरको वचनले तपाईँ र हामीलाई तालिम दिँदछ। अनि परमेश्वरको वचनले तपाईँ र हामी सम्पूर्ण व्यक्तिहरूलाई निर्देशन गर्ने काम गर्दछ प्रिय। दोस्रो सामुएल हामी 22:29 गएर हेर्छौँ भने यहाँनिर दाउदले यसरी भनेको छ, तपाईँ मेरो बत्ती हुनुहुन्छ, अन्धकारलाई उज्यालो पार्नुहुन्छ। त्यति मात्र होइन, भजन सङ्ग्रह 119:105 गएर हेर्छौँ भने परमप्रभु परमेश्वरको वचन चाहिँ मेरो गोडाको निम्ति बत्ती हो र मेरो बाटोको निम्ति उज्यालो हो। हामी हिजो अन्धकारमा थियौँ, हामी अन्धकारमा छामछाम छुमछुम गर्दै हिँडिरहेका थियौँ, तर आज हामीले ज्योति पाएका छौँ। त्यो ज्योति स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले तपाईँ र हामीलाई ज्योति मात्र दिनु भएन, तर कताबाट हिँड्नुपर्ने हाम्रो गोडाको निम्ति उहाँले हामीलाई बत्ती दिनुभएको छ, हाम्रो बाटोहरूको निम्ति उहाँले हामीलाई ज्योति दिनुभएको छ, उज्यालो पारेर दिनुभएको छ। अब हामी अन्धकारमा हिँड्ने छैनौँ, अब हामी ज्योतिमा हिँड्नेछौँ, अब हामी उज्यालोमा हिँड्नेछौँ, प्रकाशमा हिँड्नेछौँ, कारण तपाईँ हामी स्वयं ज्योतिका सन्तान हो प्रिय। अनि वचनले त्यस पछाडि हामीलाई दैनिक जीवनमा जिउनको लागि बुद्धि दिँदछ प्रिय। यो चाहिँ भजन सङ्ग्रह 119:98 गएर हेर्छौँ भने यहाँ यसरी बताएको छ, तपाईँको वचनले मलाई मेरा शत्रुहरूभन्दा पनि बुद्धिमानी तुल्याएको छ। वचनले तपाईँ र हामीलाई बुद्धिमानी तुल्याउँदछ। हाम्रा शत्रु शैतान छ, संसार छ, शरीर छ, तर हामी शैतानभन्दा किन चलाक छौँ, किन बुद्धिमानी छौँ भने हामीले परमेश्वर सँगसँगै हामी सोच्दछौँ। संसारभन्दा हामी किन बुद्धिमानी छौँ, शरीरभन्दा हामी किन बुद्धिमानी छौँ भन्दाखेरिमा हामीले चाहिँ परमेश्वर सँगसँगै सोच्दछौँ। त्यही कारणले वचनले तपाईँ र हामीलाई बुद्धि दिने कार्य गर्दछ। त्यति मात्र होइन, वचनले तपाईँ र हामीलाई शारीरिक स्वास्थ्य प्रदान गर्दछ। यो चाहिँ हितोपदेश 4:20 गएर हेर्छौँ भने म परमेश्वरको वचनमा ध्यान दिन्छु, म परमेश्वरको वचनमा मेरो कान लगाउँछु, म मेरो आँखाबाट परमेश्वरको वचनलाई हट्न दिने छैन, म मेरो परमेश्वरको वचनलाई मेरो हृदयको मध्य भागमा म सुरक्षित राख्दछु, किनभने यो मेरो जीवन हो, किनभने यो चाहिँ मेरो शरीरका निम्ति स्वास्थ्य हुन्। यो कहिलेकाहीँ हामी स्वस्थ हुनका लागि धेरै प्रकारको हामी उपचार गर्छौँ, धेरै प्रकारको हामी उपायहरू हामी सोच्छौँ, तर हामी स्वस्थ हुन चाहन्छौँ भने परमेश्वरको वचनलाई चाहिँ हामीले ध्यान दिनु जरुरी छ। परमेश्वरको वचनमा हाम्रो कानहरू लगाउनु जरुरी छ। हाम्रो आँखाबाट परमेश्वरको वचनलाई हामीले हट्न दिनुहुने छैन, हामी दिनुहुन्न, तर यसलाई चाहिँ हाम्रो हृदयको मध्य भागमा हामीले राख्नु जरुरी छ, किनभने यो चाहिँ जीवन हुन् र यसले चाहिँ तपाईँ हाम्रो शरीरलाई चाहिँ स्वस्थ तुल्याउँदछ। अनि परमेश्वरको वचनले चाहिँ तपाईँ र हामीलाई आत्मिक पोषण दिने कार्य गर्दछ। जसरी शरीरमा होइन, शरीरमा हामीले के खाने हामी त्यसको वास्ता गर्छौँ, त्यसरी नै यो शरीरभन्दा हाम्रो आत्मा चाहिँ अति नै बहुमूल्य भएको कारणले गर्दाखेरि हाम्रो आत्मामा हामी तृप्त हुनका लागि, सन्तुष्टि हुनका लागि परमेश्वरको वचन हामीले खान जरुरी छ। किन भन्दाखेरिमा यो चाहिँ हाम्रो निम्ति आहार हो। अनि त्यति मात्र होइन, परमेश्वरको वचनले पाप र शैतानमाथि विजय गराउँदछ। यो चाहिँ भजन सङ्ग्रह 119:9 हामी पापबाट कसरी टाढा रहन सक्छौँ? हामी सबैजना जवान छौँ, जवान नभए पनि हामीसँग पाप स्वभाव छ र हामीले चाहिँ हाम्रो चालचलन कसरी शुद्ध राख्न सक्छौँ भने परमेश्वरको वचनमा रहेर नै हो, परमेश्वरको भयमा रहेर नै हो। पापबाट हामी विजय हुन सक्छौँ, शैतानमाथि हामी विजय हुन सक्छौँ। र अन्तिममा वचनले तपाईँ र हामीलाई अन्तमा न्याय गर्ने काम गर्दछ। वचनले नै, यदि हामीले परमेश्वरको वचन ध्यानसित सुनेनौँ, ग्रहण गरेनौँ भने वचनले न्याय गर्नेछ। त्यस कारणले हामीले चाहिँ येशू ख्रीष्टलाई न्यायकर्ताको रूपमा भेट्नु पूर्व नै उहाँलाई मुक्तिदाताको रूपमा हामीले भेट्नु पर्छ। यदि हामीले उहाँलाई मुक्तिदाताको रूपमा भेटेनौँ भने त्यही दिन हामीले उहाँलाई न्यायकर्ताको रूपमा हामीले भेट्नुपर्ने हुन्छ र त्यो दिन हाम्रो न्याय हुन्छ। र हामी विश्वासी भएर पनि परमेश्वरको वचनलाई हामीले ग्रहण गरेनौँ, परमेश्वरको वचनलाई स्वीकारेनौँ भने वचनले नै न्याय गर्नेछ भन्ने कुरा हामीलाई पाउँछ। त्यही कारणले यो परमेश्वरको वचनलाई सुनौँ, यसलाई पढौँ, यसलाई अध्ययन गरौँ, यसलाई मनन गरौँ, यसलाई कण्ठ गरौँ। त्यति मात्र होइन, यसलाई पालन गरौँ अनि यसलाई प्रचार गरौँ, किनभने परमेश्वरको वचनले जीवन प्रदान गर्दछ। परमेश्वरको वचनले जीवनलाई उत्पादन गर्दछ, यसले जीवन दिँदछ। अनि यसैले यही वचनलाई चाहिँ तपाईँ र हामीले जीवन पाएका छौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ र पास्टर सुभाषलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
ठिक छ, सुनिन्छ। जय मसीह। पछाडि सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? होइन, बिहान पनि ठ्याक्कै होइन, हामीले वचन भन्ने बित्तिकै बत्ती गएको थियो होइन, अहिले पनि वचन भन्ने बित्तिकै बत्ती गयो। तर हामीसित वचनको ज्योति छैन, हामी विचलित हुँदैनौँ होइन। हामीले भर्खरै पास्टर रूपकबाट अद्भुत सन्देश सुन्यौँ। उहाँले पहिलो थेसलोनिकी 2 अध्यायको 13 पदबाट हामीलाई बताउनु भयो। हामी चाहिँ कुनै पनि वचन होइन जुन यहाँ छेउ प्रचार गरिन्छ मानिसको वचन जसरी सुन्दैनौँ होइन, हामी मानिसको कुरा सुन्न आएका पनि होइनौँ। यदि यहाँ छेउ आएर हामी मानिसको कुरा सुन्छौँ भने त्यसले केही पनि फाइदा गर्दैन। तर यहाँ चाहिँ हामी परमेश्वरको आवाज सुन्न आएका छौँ। जे कुरा यहाँ छेउबाट प्रसारण हुन्छ त्यसलाई हामी परमेश्वरले बोल्नु भए झैँ गरी हामी के गर्छौँ, सुन्छौँ र त्यसले हाम्रो जीवनमा के गर्छ अरे, काम गर्छ, काम गर्छ। अनि आज मेरो सन्देश पनि काम गर्ने विषयमा नै छ। वचन, अनि वचन आफै परमेश्वर हुनुहुन्छ, हामीलाई थाहा छ। अनि वचनले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि जब हामी यर्मिया 18 अध्यायलाई हेर्छौँ भने यर्मिया 18 अध्यायको 1 देखि 6 पदलाई हामी हेर्नेछौँ। तपाईँहरूले मसँगै पढ्न सक्नुहुन्छ। एकछिन उठिदिनुहोस् न, हामी यो वचन पढ्नेछौँ होइन, एकछिन उठिदिनुहोस्, म पढ्नेछु, तपाईँहरू सबैले सुन्नुहोस् है त ध्यान दिएर। सायद त्यहाँ छेउ पर्याप्त उज्यालो छैन तपाईँले पढ्ने ठाउँमा, तर म पढ्छु, म पढिदिन्छु, तपाईँले ध्यान दिएर सुन्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी लेखिएको छ, परमप्रभुबाट यर्मिया कहाँ आएको यसो भन्ने वचन, उठ र तल कुमालेको घरमा जाऊ अनि त्यहाँ म तिमीलाई मेरा वचनहरू सुनाउनेछु। 3 पद, तब तल कुमालेको घरमा गएँ, तब म तल कुमालेको घरमा गएँ अनि हेर उसले चक्काहरूमाथि कुनै काम गरिरहेको थियो। अनि जुन भाँडा उसले चिम्टे माटोबाट बनाएको थियो त्यो भाँडा कुमालेको हातमा बिग्रियो। तब कुमालेले त्यसबाट उसलाई जस्तो बनाउनु असल लाग्यो त्यस्तै फेरि अर्को भाँडा बनायो। 5 पद, तब परमप्रभुको यसो भन्ने वचन म कहाँ आयो, हे इजरायलको घराना, के म तिमीहरूसित यस कुमालेले जस्तै गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हेर जसरी चिम्टे माटो कुमालेको हातमा छ त्यसरी नै तिमीहरू मेरो हातमा छौ, हे इजरायलका घराना। आमेन। वाह, सोच्नुहोस् त, हामी परमेश्वरका हातमा छौँ अनि त्योभन्दा अद्भुत कुरा के होला? हाम्रो जीवन चाहिँ संसारको हातमा अथवा हाम्रो शरीरको हातमा अथवा शैतानको हातमा हुनुको सट्टामा हामी परमेश्वरको हातमा छौँ। हाम्रो जीवन चाहिँ परमेश्वरको हातमा छ। परमेश्वरलाई धन्यवाद दिउँ। परमेश्वर पिता धन्यवाद प्रभु, साँच्चै प्रभु तपाईँले हामीलाई आफ्नो हातमा राख्नुभएको छ, तपाईँले नै हामीलाई बनाउनुहुन्छ प्रभु। यो कुराबाट परमेश्वर हामीलाई उत्साह दिनुहोस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, बस्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामी पहिलो पदमा जानेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, कृपया ध्यान दिनु होला, यदि तपाईँहरू त्यहाँ बोल्नुभयो भने फेरि मेरो ध्यान भ्रमित हुन्छ होइन, त्यही भएर तपाईँहरू नबोलिकन बसिदिनु हुन म अनुरोध गर्दछु। अब यहाँ चाहिँ यसरी लेखिएको छ पहिलो पदमा, परमप्रभुबाट यर्मिया कहाँ यसो भन्ने वचन आयो। कसबाट? परमप्रभुबाट। कस कहाँ? यर्मिया कहाँ। र आज याद गर्नुहोस् त, हरेक दिन तपाईँ र म कहाँ परमेश्वरको वचन आउँछ। यहाँ चाहिँ यर्मिया कहाँ आएको छ, तर आज हरेक दिन तपाईँ र म कहाँ परमेश्वरको वचन आउँछ। अब एकछिन यो पदमा आफ्नो नाम राखेर एकछिन पढौँ न है त। हामी सबैले आफ्नो नाम मनमा नै राख्न सक्छौँ। म यहाँ छु, मेरो नाम राखेर पढ्छु, तपाईँले आफ्नो नाम राख्नुहोस् त्यहाँ छु। परमप्रभुबाट सुभाष कहाँ आएको यसो भन्ने वचन। अब परमेश्वरले केही भन्न चाहँदै हुनुहुन्छ। अब परमेश्वरले केही कुरा मलाई भन्न चाहँदै हुनुहुन्छ भने मैले के गर्नु पर्यो त? आफ्नो कान परमेश्वरतिर लगाउनु पर्यो, होइन र? मैले आफ्नो कान परमेश्वरतिर लगाउनु पर्यो। अनि हरेक दिन परमेश्वरले मलाई केही भन्न चाहनुहुन्छ र हरेक दिन परमेश्वरले मेरो कान उहाँतिर लगाएको चाहनुहुन्छ। अब परमेश्वरले के भन्न चाहनुहुन्छ हेरौँ। यहाँ छेउ 2 पदमा यहाँ छेउ यसरी लेखिएको छ, उठ र तल कुमालेको घरमा जाऊ अनि म त्यहाँ तिमीलाई मेरा वचनहरू सुनाउनेछु। के गर्नेछु रे? म त्यहाँ तिमीलाई मेरा वचनहरू सुनाउनेछु। पहिला कहाँ जाऊ? कुमालेको घरमा। अनि कतिवटा कुरा चाहिँ याद गर्नुहोस् त, हामीलाई वर्णन गर्दैमा हामी त्यो कुराहरू थाहा पाउन सक्दैनौँ। जस्तै मैले तपाईँलाई मोमोको विषयमा नसोच्नुहोस् भन्यो भने मोमोको चित्र आइसक्यो, किन हामीलाई थाहा छ नि त मोमो कस्तो हुन्छ भनेर, हो? सायद मुखमा पानी पनि आयो होला, त्यो कुनै मोमोको स्वाद हामीसँग छ अझै पनि, हाम्रो भनौँ न हाम्रो मेमोरीमा अझै पनि त्यो मोमोको स्वाद भएको कारण मुखमा पानी पनि आइसक्यो होला, कतिखेर गएर खाउँ जस्तो भइसक्यो होला। तर कुनै व्यक्ति जसले मोमो देखेकै छैन भने उसलाई हामीले मोमोको वर्णन गर्यो भने उसले बुझ्छ त?
बुझ्दैन, उसलाई थाहै छैन त्यो मोमो कस्तो आकारको हुन्छ, त्यसको स्वाद कस्तो हुन्छ भन्ने कुरा उसले थाहा पाउन सक्दैन। त्यसै कारण उसलाई पहिला के गर्नुपर्छ? मोमो देखाउनुपर्छ। अनि यहाँ चाहिँ परमेश्वरले त्यही गर्दै हुनुहुन्छ यर्मियालाई। हेर्नुहोस् त, कहाँ जाऊ? कुमाले कहाँ जाऊ र त्यहाँ गएर हेर पहिला, अनि म तिमीलाई बताउँछु मैले के भन्न खोजेको। तब मात्र तिमीले बुझ्नेछौ, अनि जब तिमीले बुझ्छौ तब मात्र गएर तिमीले के गर्न सक्छौ? बताउन सक्छौ। यर्मिया को थिए? भविष्यवक्ता थिए नि त। कसको निम्ति? इजरायलको घरानाको निम्ति, इजरायलका मानिसहरूको निम्ति। अनि परमेश्वरले यर्मियाद्वारा बोल्दै हुनुहुन्थ्यो। अनि जे कुरा यर्मियाले बुझेनन्, बुझेकै छैनन्, उनले त्यो कुरा गएर बताउन सक्छन् त? हामी पनि सक्छौँ। कसैले कुनै नयाँ कुराको विषयमा हामीलाई भन्यो जुन हामीले देखेको छैन भने त्यसको विषयमा हामी अरू कसैलाई बुझाउन सक्छौँ र सक्दैनौँ नि त। किन? पहिला हामी आफैले बुझ्नु पर्यो। अनि यहाँ चाहिँ परमेश्वरले यर्मियालाई त्यसै गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, अनि उहाँले कुमालेको घरमा पठाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ हामी देख्छौँ 3 पदमा, तब म तल कुमालेको घरमा गएँ अनि हेर उसले चक्काहरूमाथि कुनै काम गरिरहेको थियो। आज मैले प्रेजेन्टेसन बनाएको थिएँ है, यहाँ चाहिँ तपाईँहरूलाई देखाउँछु भनेर, तर बत्ती गयो होइन, देखाउन पाइनँ। त्यहाँ चाहिँ होइन कुमालेले के के गर्छ त होइन, त्यहाँ चाहिँ एउटा लामो प्रक्रिया हुन्छ। हेर्नुहोस् त, कुमालेले भाँडो बनाउनको निम्ति। अनि त्यहाँ चाहिँ यर्मिया जान्छन् कुमालेको घरमा र कुमालेले के गर्दै थियो? त्यहाँ चाहिँ एउटा चक्कामा काम गर्दै थियो। आज त धेरै कुमालेहरूलाई हामी देख्दैनौँ होइन आज हाम्रो समाजमा, किन त्यहाँ चाहिँ अब काम गर्ने मान्छेहरू हराएर गइसक्यो, कतिसँग यो कलै छैन होइन। अनि केही व्यक्तिहरूलाई हामी देख्छौँ विभिन्न ठाउँहरूमा, त्यहाँ छेउ गएर हामी हेर्न सक्छौँ उनीहरूले कसरी काम गर्छन् भनेर। अनि यहाँ छेउ परमेश्वरले यर्मियालाई पठाउँदै हुनुहुन्छ। त्यसपछि हामी हेर्छौँ 4 पदमा, अनि जुन भाँडा उसले चिम्टे माटोबाट बनाएको थियो त्यो भाँडा कुमालेको हातमा बिग्रियो। तब कुमालेले त्यसबाट उसलाई जस्तो बनाउनु असल लाग्यो त्यस्तै फेरि अर्को भाँडा बनायो। के गरे रे? त्यस्तै अर्को भाँडा बनायो। अनि 5 पदमा, तब परमप्रभुको यसो भन्ने वचन म कहाँ आयो। अब परमेश्वरले पहिला देखाउनु भयो नि त कुमालेले के गर्छ भनेर, माटोबाट उसले कसरी भाँडो बनाउँछ भन्ने कुरा परमेश्वरले त्यहाँ चाहिँ यर्मियालाई देखाउनु भयो। अनि त्यसपछि परमेश्वरले यर्मियालाई वचन दिनुभयो। परमेश्वरले के वचन दिनुभयो? हे इजरायलका घराना, आज हामी भन्न सक्छौँ हे पेप्सी कोलाका मण्डलीका मानिसहरू, होइन हे ग्रेटर ग्रेसका मानिसहरू, अथवा व्यक्तिगत रूपमा म आफैलाई भन्न सक्छु, हे सुभाष, के तिमीसित यस कुमालेले जस्तै म गर्न सक्दिनँ र? के परमेश्वरले कुमालेले माटोसँग गरे जस्तै मसँग गर्न सक्नुहुन्न र? परमप्रभु भन्नुहुन्छ, हेर जसरी चिम्टे माटो कुमालेको हातमा छ त्यसरी नै तिमीहरू मेरो हातमा छौ, हे इजरायलको घराना, होइन हे सुभाष, तिमी मेरो हातमा छौ, परमेश्वरले भन्दै हुनुहुन्छ। अब याद गर्नुहोस् त, एउटा माटो होइन, जब हामी माटो हेर्छौँ भने, मैले यहाँ माटोको चित्र पनि थियो, देखाउन पाइनँ, ठिक छ, मलाई माफ गर्नुहोस्, बत्ती पनि छैन होइन। अब माटो जब हामी हेर्छौँ भने माटो कुनै मोलको हुन्छ, हामी बाटोमा हिँड्छौँ त्यहाँ छेउ माटो हुन्छ, हामी त्यसलाई कुल्चिन्छौँ होइन, त्यसमा हामी थुक्छौँ होला, अब त्यहाँ भनौँ विभिन्न कुराहरू गरिन्छ त्यहाँ छेउ होइन, फोहोरहरू त्यहाँ छेउ फ्याँकिन्छ त्यही माटोमा। याद गर्नुहोस् त, माटोको कसैले वास्ता गर्छ? कसैको बारीबाट मैले एक मुठी माटो लिएर आएँ भने कसैले वास्ता गर्छ त्यसको? किन? त्यसको मोलै छैन। मोल छ त त्यसको? छैन। हाम्रो घरभित्र पनि माटो हुन्छ, थाहा छ? अनि हामी बढार्छौँ त्यसलाई, अनि त्यसलाई बढारेर सम्हालेर लगेर एउटा सन्दुकमा राख्छौँ र राख्छौँ, सुन चाँदी चाहिँ राख्छौँ तर माटो राख्दैनौँ। के गर्छौँ हामी? बढारेर त्यसलाई फ्याँकिदिन्छौँ, डस्टबिनमा फ्याँकिदिन्छौँ। किन? किनकि त्यसको कुनै पनि मोल छैन। अनि संसारको नजरमा तपाईँ र म पनि त्यस्तै थियौँ प्रियहरू। हाम्रो शरीरले तपाईँ र मलाई त्यस्तै गरी देख्छ, हाम्रो संसारले तपाईँ र मलाई त्यसरी नै हेर्दछ, माटो जस्तै होइन, कुनै पनि मोल छैन, केही पनि काम छैन, त्यसले फ्याँक्छ हामीलाई, कुल्चिन्छ, त्यसले थुक्छ होला, अब विभिन्न कुराहरू याद गर्नुहोस् त हामीसित यो संसारले गर्छ, शैतानले गर्छ। तर त्यो माटोको मोल चाहिँ कसलाई थाहा छ त? कुमालेलाई थाहा छ। कुमालेको हातमा त्यो माटो पर्यो भने त्यसबाट कुनै बहुमूल्य कुरा बन्दछ, कुनै बहुमूल्य कुरा बन्दछ। याद गर्नुहोस्, अनि माटोको मोल चाहिँ कसलाई मात्रै थाहा छ? कुमालेलाई मात्रै थाहा छ। अनि तपाईँ र मेरो मोल चाहिँ, तपाईँ र म वास्तवमै को हौँ भन्ने कुरा चाहिँ परमेश्वरलाई मात्रै थाहा छ। अनि त्यो माटोबाट के बनाउन सकिन्छ भन्ने कुरा जसरी कुमालेलाई थाहा छ, तपाईँ र मबाट परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने कुरा परमेश्वरलाई मात्रै थाहा छ। अघि भर्खरै हामीले हेऱ्यौँ नि, परमेश्वरको वचनले हामीमा काम गर्छ, अनि परमेश्वरलाई मात्रै थाहा छ कि उहाँले हाम्रो जीवनमा के गर्न सक्नुहुन्छ। जसरी एउटा कुमालेले जान्छ, एउटा जमिनबाट उसले माटो उठाएर ल्याउँछ, त्यसरी नै परमेश्वरले हामीलाई ल्याउनुहुन्छ। याद गर्नुहोस् त, हामीलाई ल्याउनु भयो होइन र? हामी संसारमा माटो सरह थियौँ, कसैले पनि हाम्रो वास्ता गर्दैन थियो, कसैले पनि हामीलाई राम्रो भन्दैन थियो, कसैले पनि हामीलाई प्रेम गर्दैन थियो, तर परमेश्वरले हामीलाई त्यहाँबाट ल्याउनु भयो र आज हामी यहाँ छेउ छौँ होइन र? आज हामी यहाँ छेउ छौँ। अनि जब माटो लिएर आइन्छ भने त्यहाँ छेउ माटोमा याद गर्नुहोस् त गिर्खाहरू पनि हुन्छन्, डल्लाहरू भन्छन् नि होइन, खेती किसान गर्ने व्यक्ति हुनुहुन्छ नि, थाहा छैन, जब त्यहाँ चाहिँ खनिसकेपछि डल्ला फुटाउने भन्छन्, अनि त्यो माटो फुर्र भएन भने राम्रो फसल उब्जनी हुँदैन भनेर अनि डल्ला फुटाउँछन्। अनि त्यस्तै माटोमा डल्लाहरू हुन्छन्। अनि माटो ल्याइसकेपछि कुमालेले के गर्छ? पहिला डल्लाहरूलाई फुटाउँछ। अब त्यहाँ चाहिँ हम्मरले हान्छ अथवा ओखलीमा उसले कुट्छ। याद गर्नुहोस् त, त्यहाँ चाहिँ एउटा प्रक्रिया छ। अनि परमेश्वरले जब हामीलाई आफ्नो हातमा लिनुहुन्छ, उहाँले हामीलाई बनाउनको निम्ति जे जे प्रक्रियाहरू आवश्यक छ त्यो सबै गर्नुहुन्छ। पहिला उहाँले हामीलाई फुटाउन आवश्यक छ। हेर्नुहोस् त, हामीमा भएका डल्लाहरू, जुन कुराहरू काम लाग्ने छैनन् हाम्रो जीवनमा, जुन कुराहरूले परमेश्वरको महिमा हुँदैन, जुन कुराहरूले हामीलाई परमेश्वरको इच्छा अनुसार बन्नबाट अवरोध तुल्याउँदछ, ती कुराहरूलाई परमेश्वरले हटाउँदै लैजानुहुन्छ। पहिला परमेश्वरले फुटाउनुहुन्छ, अनि त्यसपछि के गरिन्छ? माटोलाई चालिन्छ। याद गर्नुहोस् त, चालेपछि त्यसमा भएका ढुङ्गाहरू, अनावश्यक कुराहरू त्यसबाट के गरिन्छ? निकालिन्छ र त्यसलाई फ्याँकिन्छ। अनि परमेश्वरले हाम्रो जीवनमा त्यस्तै गर्नुहुन्छ प्रियहरू। अनि याद गर्नुहोस् त, परमेश्वरले हाम्रो जीवनमा त्यस्तै गर्नुहुन्छ। हाम्रो जीवनमा भएका अनावश्यक कुराहरू, सायद अनावश्यक सम्बन्ध हुन सक्छन्, अनावश्यक बानी व्यवहारहरू हुन सक्छन्, जे जे जति कुराहरू छन्, याद गर्नुहोस् त, ती कुराहरूलाई परमेश्वरले हाम्रो जीवनबाट निकालिदिनुहुन्छ र फ्याँकिदिनुहुन्छ, ताकि परमेश्वरले हामीलाई जस्तो चाहनुभएको छ त्यस्तै बनाउन सक्नुभएको छ। अनि त्यसपछि छानिसकेपछि के गर्छ थाहा छ एउटा कुमालेले? त्यसपछि उसले त्यो माटोमा पानी राख्छ र मुस्न थाल्छ। याद गर्नुहोस् त, मुस्न थाल्छ। मुस्दाखेरि कति बल लाग्छ होइन र? धेरै बल लगाउनुपर्छ। अनि परमेश्वरले बल लगाउनुहुन्छ, हामीलाई निचोर्नुहुन्छ। याद गर्नुहोस् त, थिच्नुहुन्छ। अनि हामी सायद होइन हाम्रो जीवनमा परमेश्वर म त विश्वासी भइसकेँ होइन, म त तपाईँको हातमा आइसकेँ, तरै पनि मेरो जीवनमा यी समस्याहरू किन छ? तरै पनि मेरो जीवनमा यी कष्टहरू किन छ? किन मेरो जीवनमा यी रोग बिमारहरू छन्? किन मेरो जीवनमा यी अभाव खाँचोहरू छन्? किन मलाई यी सम्बन्धहरूले सताइरहेका छन्? अनि त्यहाँ चाहिँ परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई बनाउँदैछु, फिक्री नगर, होइन, म तिमीलाई बनाउँदैछु। प्रक्रिया लामो छ प्रियहरू, प्रक्रिया लामो छ। हेर्नुहोस् त, माटोबाट तुरुन्तै गमला बन्छ र माटोबाट तुरुन्तै खुत्रुके बन्छ र कुमालेले माटो ल्याउने बित्तिकै खुत्रुके बनिहाल्छ? बन्दैन। त्यहाँ चाहिँ लामो प्रक्रिया छ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा लामो समयसम्म कार्य गर्नुहुन्छ। उहाँले जीवनभर, याद गर्नुहोस् त, उहाँले हामीलाई उहाँको स्वरूपमा बदली गर्ने कार्य हाम्रो जीवनमा गरिरहनुहुन्छ। अनि त्यो कार्य उहाँले हाम्रो जीवनमा गरिरहनुहुन्छ। अनि त्यसपछि मुसिसकेपछि अनि त्यसलाई के गरिन्छ? चक्कामा राखिन्छ। बल्ल त्यसलाई चक्कामा राखिन्छ। त्यहाँ चाहिँ एउटा घुम्ने चक्का हुन्छ। कसैले देख्नु भएको छ भने भक्तपुरमा जानुहोस्, त्यहाँ चाहिँ मैले देख्छु होइन, भक्तपुरमा त्यहाँ चाहिँ मानिस कुमालेले बनाइरहेको हुन्छ। कुमाले बाहिर भए कुमाले चाहिँ कुनै पनि जातित्वको विषयमा मैले कुरा गरेको होइन, एउटा व्यक्ति जसले के गर्छ, माटोको काम गर्छ, उसलाई कुमाले भनिन्छ। जससँग सिप छ माटोको काम गर्ने। याद गर्नुहोस् त, हामीसँग छैन, हामी बनाउन सक्छौँ? सक्दैनौँ। त्यो व्यक्तिसँग छ। कति हेर्नुहोस् त, परमेश्वरले त्यो व्यक्तिसँग आफैलाई दाँच्दै हुनुहुन्छ। अनि उसले त्यो चक्कामा त्यो गिलो माटोलाई राख्छ, गिलो माटोलाई राख्छ र त्यसपछि उसले घुमाउन थाल्छ। अनि उसले दुईवटा आफ्नो हातलाई, आफ्नो दुईवटा हातलाई उसले प्रयोग गर्छ। एउटा हातलाई उसले माटोको भित्रपट्टि लगाउँछ र त्यसलाई स्थिर राख्छ। त्यो हातद्वारा उसले केही पनि गर्दैन र बाहिरी हातले अब उसले आकार दिन थाल्दछ। होइन, बाहिरी हातले उसले आकार दिन थाल्दछ। उसले के बनाउनु पर्ने हो सो अनुसार उसले आकार दिन्छ। खुत्रुके बनाउनु पर्ने हो भने खुत्रुकेको आकार दिन्छ, घैँटो बनाउनु पर्ने हो भने घैँटोको आकार दिन्छ, गमला बनाउनु पर्ने हो भने गमलाको आकार दिन्छ, फुलदानी बनाउनु पर्ने हो भने फुलदानीको आकार दिन्छ। याद गर्नुहोस् त, अनि उसले आकार दिन्छ, बाहिरी हातले उसले आकार दिन्छ, अनि परमेश्वरले पनि हामीलाई बनाउनुहुन्छ। याद गर्नुहोस् त, उहाँको बाहिरी हातले हामीलाई उहाँले उहाँको ढाँचा अनुसार उहाँले हामीलाई ढाल्दै लैजानुहुन्छ। र भित्री हात जुन स्थिर राखिएको छ त्यो हातमा चाहिँ अझै पनि त्यो माटोमा भएका अनावश्यक कुराहरू होइन, जस्तै साना साना गेगरहरू होइन, डल्लाहरू त्यो हातमा आएर अड्केर बस्छन्। अनि कुमालेले त्यसलाई निकालेर के गर्छ? फ्याँकिदिन्छ। ताकि यदि त्यहाँ छेउ भाँडोमा होइन, जुन भाँडो बनिँदैछ त्यो भाँडोमा सानो मात्रै पनि कण होइन, ढुङ्गाको कण बस्यो भने त्यो भाँडो चाहिँ राम्रो बन्दैन, चिल्लो हुँदैन होइन, राम्रोसित त्यो बनाउन सकिँदैन। अनि कुमालेले के गर्छ? त्यहाँ छेउ भएको अशुद्धताहरूलाई अझै पनि निकालेर फ्याँक्छ। याद गर्नुहोस् त, हामी विश्वासी भएको लामो समय भइसक्यो, हामी परमेश्वरसँग कसरी हिँड्ने भन्ने कुरा हामीले सिकेका छौँ, हामीले जानेका छौँ, हामी हिँड्दै पनि छौँ, तर कति ठाउँहरूमा हामी चुकी पनि रहन्छौँ। ती ठाउँहरूमा परमेश्वरले अझै पनि हामीलाई के गर्नुहुन्छ? बनाउनुहुन्छ। ती ठाउँहरूमा परमेश्वरले अझै पनि हामीलाई शुद्ध पार्नुहुन्छ। हेर्नुहोस् त, सुरुमा ल्याइयो, डल्ला फुटाइयो, त्यहाँ चाहिँ अनावश्यक कुराहरू हटाइयो, त्यसपछि छान्दाखेरि पनि त्यहाँ चाहिँ अनावश्यक कुराहरू थिए, हटाइयो। अब अहिले बनाउने समयमा पनि त्यहाँ चाहिँ बाँकी रहेका अशुद्धताहरूलाई के गर्दैछ त? कुमालेले निकालेर फ्याँक्दैछ, कुमालेले निकालेर फ्याँक्दैछ। अनि जब त्यो अशुद्धताहरू निकालेर फ्याँकिसकिन्छ, जब एउटा भाँडो तयार हुन्छ, त्यसपछि त्यसलाई के गरिन्छ? घाममा लगेर सुकाइन्छ। हेर्नुहोस् त, घाममा लगेर सुकाइन्छ। अनि कहिलेकाहीँ हाम्रो जीवनमा पनि अनि त्यो सुकेको अवस्था हामी महसुस गर्छौँ होइन, ड्राई भन्छ नि, एकदमै सुक्खा अवस्था हाम्रो जीवनमा हामी महसुस गर्छौँ। अनि त्यो समयमा नआत्तिउँ प्रियहरू, सोचौँ, हामी परमेश्वरको हातमा छौँ। परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ, उहाँको महिमाको निम्ति, उहाँको स्वरूपमा हामीलाई ढाल्दै हुनुहुन्छ। अनि याद गर्नुहोस् त, घाममा सुकाउनु मात्रै पर्याप्त छैन। अब त्यसपछि अन्तिम चरण के छ थाहा छ? अब त्यसलाई आगोको भट्टीमा हाल्न बाँकी छ। अब त्यसलाई आगोको भट्टीमा हाल्नको निम्ति तयार गरिन्छ। त्यसलाई आगोको भट्टीमा के गरिन्छ? लगेर राखिन्छ। याद गर्नुहोस् त, अनि कुमालेलाई ठ्याक्कै थाहा छ कति समय त्यो भाँडोलाई पकाउनुपर्छ भन्ने विषयमा। यदि त्यो भाँडोलाई चाहिने भन्दा कम पकायो भने त्यो भाँडो मजबुत हुँदैन, बलियो हुँदैन। र यदि त्यो भाँडोलाई चाहिने भन्दा बढी पकायो भने त्यो भाँडो के हुन्छ? चकनाचुर हुन्छ। अनि कुमालेलाई ठ्याक्कै थाहा छ अनि कति समय त्यसलाई पकाउनु पर्ने हो। अनि कुमाले ठ्याक्कै समयमा के गर्छ? त्यो भाँडोलाई निकाल्छ। अनि परमेश्वरलाई ठ्याक्कै थाहा छ कति कुरा तपाईँ र मेरो जीवनमा आवश्यक छ। अनि परमेश्वरलाई ठ्याक्कै थाहा छ के कुराहरू तपाईँ र मलाई आवश्यक छ। र परमेश्वरलाई ठ्याक्कै थाहा छ तपाईँ र मैले कति कुरा सहन सक्छौँ भन्ने कुरा परमेश्वरले। अनि त्यही भएर त बाइबलमा होइन, त्यहाँ चाहिँ पावलले भन्दछन् आफ्नो पुस्तकमा, परमेश्वरले हामीले सहन सक्ने भन्दा माथिको परीक्षाहरू हामीलाई पर्न दिनुहुन्न। याद गर्नुहोस् त, हामीले सहन सक्ने भन्दा माथिको परीक्षाहरूमा परमेश्वरले हामीलाई पर्न दिनुहुन्न। यदि हामी त्यो परीक्षामा परिहाल्यौँ भने पनि उहाँले हाम्रो निम्ति उम्कने बाटो राखिदिनु भएको छ। अनि हामी सोध्छौँ, याद गर्नुहोस् त, जब हामी त्यो भट्टीमा हुन्छौँ होइन, हामी यहाँ छेउ धेरै मानिसहरू छौँ, हामी विभिन्न सायद यो प्रक्रियाको विभिन्न चरणमा हुन सक्छौँ। सायद हामी भर्खरै छानिँदैछौँ होला, अथवा हामी भर्खरै फोडिँदैछौँ होला होइन, अथवा हामी बनाइँदैछौँ होला, अथवा हामी भट्टीमा छौँ होला। अनि जुनसुकै अवस्थामा भए पनि हामी कहिल्यै नभुलौँ कि हामी कुमालेको हातमा छौँ। कुमालेले हामीलाई बिर्सनु भएको छैन। यदि कुमालेले त्यो भाँडोलाई भट्टीमा हालेर बिर्सने हो भने सोच्नुहोस् त, त्यो भाँडो काम लाग्ने हुँदैन। अनि परमेश्वरले कहिले पनि बिर्सनुहुन्न। कुमालेलाई ठ्याक्कै थाहा छ कतिखेर त्यो भाँडो निकाल्नुपर्छ। परमेश्वरलाई ठ्याक्कै थाहा छ कतिखेर परमेश्वरले हामीलाई ती कुराहरूबाट बाहिर निकाल्नुपर्छ। अनि जब याद गर्नुहोस् त, कुमालेले त्यो भाँडोलाई बाहिर निकाल्छ, अनि त्यसपछि वाह होइन, तपाईँ र म त्यो भाँडोलाई हेर्छौँ, वाह कति राम्रो फुलदानी होइन, आहा कति राम्रो गमला, आहा कति राम्रो खुत्रुके। अनि त्यसमा हामी के गर्छौँ? खुत्रुके जुन अघिसम्म के थियो, माटो थियो, अघिसम्म काम नलाग्ने कुरा थियो, अघिसम्म हामी त्यसलाई घरबाट बढारेर बाहिर फ्याँक्थ्यौँ, अघिसम्म हामी त्यसमा थुकेका थियौँ, अघिसम्म त्यसलाई हामीले कुल्चिँदै थियौँ। अब हेर्नुहोस् त, अब हामी के भन्छौँ? वाह कति सुन्दर खुत्रुके। अनि हामी त्यसमा के राख्छौँ? संसारमा सबैभन्दा बहुमूल्य मानिएको चिज पैसा, होइन र? संसारले बहुमूल्य मान्छ नि त पैसालाई। अनि हामी त्यो खुत्रुकेमा के राख्छौँ? पैसा राख्छौँ। याद गर्नुहोस् त, त्यसको मूल्य कसले निर्धारण गर्यो? त्यसको मूल्य केवल कुमालेलाई मात्रै थाहा छ। त्यसको मूल्य केवल कुमालेलाई मात्रै थाहा छ। अनि तपाईँ र मेरो जीवनको मूल्य केवल परमेश्वरलाई मात्रै थाहा छ। केवल परमेश्वरले मात्रै तपाईँ र मेरो जीवनको मूल्य जान्नुहुन्छ र केवल परमेश्वरलाई मात्रै थाहा छ कि परमेश्वरले तपाईँ र मेरो जीवनबाट के गर्न सक्नुहुन्छ, परमेश्वरले तपाईँ र मेरो जीवनबाट कति आफ्नो महिमा प्रकट गर्न सक्नुहुन्छ र कति मानिसहरूलाई उहाँले अचम्भित तुल्याउन सक्नुहुन्छ तपाईँ र मेरो जीवनबाट होइन, जीवनलाई प्रयोग गरेर। हुन्छ, हामी परमेश्वरको हातमा छौँ। याद गर्नुहोस् त, अनि यहाँ छेउ यर्मिया 18 अध्यायको 1 देखि 6 पदलाई हामी हेर्दैछौँ। अनि यहाँ छेउ हामी परमेश्वरको हातमा छौँ भन्ने कुरा हामी हेर्दैछौँ। अनि जब हामी यूहन्ना 10 अध्यायको 27, 28 र 29 पदलाई पढ्छौँ भने यहाँ चाहिँ येशू ख्रीष्टले यसो भन्नुहुन्छ, ध्यान दिनुहोस् है त, मेरा भेडाहरूले मेरा स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्। पहिलो कुरा परमेश्वरले हामीलाई बताउनुहुन्छ होइन, उहाँले हामीलाई डोर्याउनुहुन्छ र हामी उहाँलाई पछ्याउँछौँ। अनि त्यसपछि उहाँले के भन्नुहुन्छ हेर्नुहोस् त, जब हामी उहाँको स्वर सुन्न थाल्छौँ उहाँले के भन्नुहुन्छ? अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु। उहाँले भन्नुहुन्छ हामीलाई अनन्त जीवन दिनुहुन्छ, अर्थात् कसैले पनि त्यो जीवनलाई खोज्न सक्दैन। अनन्त भनेको के हो? कहिले पनि नष्ट नहुने जीवन। अनि येशू ख्रीष्टले भन्नुहुन्छ उहाँले मात्रै त्यो जीवन दिनुहुन्छ जब हामी उहाँको हातमा हुन्छौँ। अनि त्यसपछि उहाँले भन्नुहुन्छ तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। यहाँ छेउ पनि हातको कुरा येशू ख्रीष्टले गर्नुहुन्छ। हामी कहाँ छौँ? परमेश्वरको हातमा, येशू ख्रीष्टको हातमा। त्यसपछि 29 पदमा यसरी लेखिएको छ, मेरो पिता जसले ती मलाई दिनुभयो सबैभन्दा महान हुनुहुन्छ अनि मेरो पिताको हातबाट कसैले तिनीहरूलाई खोसेर लैजान सक्दैन। हेर्नुहोस् त, हामी येशू ख्रीष्टको हातमा छौँ, हामी पिताको हातमा छौँ अनि कसैले पनि हामीलाई खोसेर लैजान सक्दैन। अनि त्यति मात्र होइन प्रियहरू, अनि अयुबले अयुब 23 अध्यायको 10 पदमा भन्छन्, जब परमेश्वरले मलाई जाँच्नुहुन्छ तब म सुनभन्दा निखुर शुद्ध भएर निस्कन्छु। याद गर्नुहोस् त, जब परमेश्वरले आफ्नो कार्य मेरो जीवनमा सिद्ध्याउनुहुन्छ नि, अनि त्यहाँ छौँ हामी देख्नेछौँ होइन, हाम्रो जीवनमा परमेश्वरको महिमा, हाम्रो जीवनमा हामी येशू ख्रीष्टको स्वरूपलाई देख्छौँ। अनि कहिलेकाहीँ सायद हामी आफै निराश हुन सक्छौँ होइन, हाम्रो विभिन्न असफलताको कारण, हाम्रो दुर्बलता, हाम्रो शारीरिक दुर्बलताहरू छन्, याद गर्नुहोस् त। अनि कहिलेकाहीँ हामी अन्जानमा होइन विभिन्न पापहरू हामी गरिपठाउँछौँ अनि हामी निराश हुन्छौँ होइन, म त परमेश्वरको जन, सायद अब परमेश्वरले पनि मलाई त्याग्नुभयो होला, होइन, परमेश्वरले पनि ममा केही गर्न सक्नुहुन्न होला। तर नबिर्सनुहोस् प्रियहरू, येशू ख्रीष्टले जब तपाईँ र मलाई आफ्नो हातमा लिनुहुन्छ भने उहाँले माटोबाट हामीलाई एउटा काम लाग्ने भाँडो बनाएरै छोड्नुहुन्छ। आमेन। केबाट? माटोबाट, काम नलाग्ने कुराबाट कुनै एउटा बहुमूल्य कुरा उहाँले तपाईँ र मलाई बनाएरै छोड्नुहुन्छ। अनि यो चाहिँ तपाईँ र मेरो काम होइन, यो चाहिँ कसको काम हो? येशू ख्रीष्टको काम हो। पावलले फिलिपीको पुस्तकमा भन्छन्, जुन काम परमेश्वरले मेरो जीवनमा सुरु गर्नुभएको छ, जुन काम येशू ख्रीष्टले मेरो जीवनमा सुरु गर्नुभएको छ, त्यो काम उहाँले नै के गर्नुहुनेछ? उहाँको दिनमा पुरा गर्नुहुनेछ। अनि यो पुरा गर्ने काम चाहिँ तपाईँ र मेरो होइन, भाँडा बनिने काम चाहिँ तपाईँ र मेरो होइन, तर तपाईँ र म केवल के गर्छौँ? आफैलाई परमेश्वरको हातमा समर्पित गर्छौँ। परमेश्वर मलाई बनाउनुहोस्। हामी गीत गाउँछौँ नि होइन, म माटो हुँ तपाईँ कुमाले मलाई बनाउनुहोस्, होइन र? अनि हामी गीत मात्रै गाउँदैनौँ प्रियहरू, हामी आफैलाई परमेश्वरको हातमा सुम्पन्छौँ, अनि परमेश्वरको हातमा सुम्पन्छौँ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ थाहा छ? यहाँ चाहिँ 4 पदमा छ, यर्मिया 18 अध्यायको 4 पदमा, अनि जुन भाँडो उसले चिम्टे माटोबाट बनाएको थियो त्यो भाँडो कुमालेको हातमा बिग्रियो, तब कुमालेले त्यसबाट उसलाई जस्तो बनाउनु असल लाग्यो फेरि त्यस्तै अर्को भाँडो बनायो। अनि कहिलेकाहीँ होइन हामी महसुस गर्छौँ, सायद म त बिग्रिएँ होइन, अब परमेश्वरले पनि मेरो जीवनमा केही गर्न सक्नुहुन्न, म खतम भएँ, याद गर्नुहोस् त, म सिद्धिएँ, अब परमेश्वरले पनि सायद मेरो जीवनमा केही गर्न सक्नुहुन्न होला। याद गर्नुहोस् त, त्यो अवस्थामा यो पदलाई हामी याद गरौँ। यदि कुमालेको हातमा भाँडो बन्दै गर्दाखेरि बिग्रिन्छ भने पनि उसले त्यसबाट अर्को सुन्दर भाँडो बनाउँदछ। अनि तपाईँलाई थाहा छ, जापानमा चाहिँ फुटेको भाँडाहरूको एकदमै मूल्य हुन्छ, एकदमै बहुमूल्य हुन्छन् अनि एकदमै महँगा हुन्छन्। त्यहाँ चाहिँ के हुन्छ भने एउटा भाँडालाई बनाइन्छ अनि त्यसलाई निश्चित आकार दिएर त्यसलाई फुटाइन्छ, अनि त्यसलाई फुटाइन्छ, अनि फुटाएपछि त्यसमा के गरिन्छ, गमले, पारदर्शी गमले टालिन्छ र त्यसमा माथिबाट सुनको जलपहरू लगाइन्छ। अनि त्यो फुटेको जुन क्र्याकहरू भन्छौँ नि हामी, चिराहरू, त्यो चिराहरूको आकारले गर्दाखेरि त्यो भाँडो यति सुन्दर देखिन्छ कि मानिसहरूले त्यसलाई लाखौँ करोडौँ हालेर पनि किन्नको निम्ति तयार हुन्छ। मैले एउटा त्यस्तै भाँडोको चित्र यहाँ राखेको थिएँ, तर देखाउन पाइएन। याद गर्नुहोस् त, त्यो देखेको भए होइन हामी सोच्न सक्थ्यौँ। अनि यदि हामी बिग्रिहाल्यौँ भने पनि, याद गर्नुहोस् त, यदि हामी यस्तो अवस्थामा पुग्यौँ जहाँ छेउ परमेश्वरले पनि केही गर्न सक्नुहुन्न भन्ने सोचमा हामी पुग्यौँ भने पनि हामी नबिर्सौँ, हामी परमेश्वरको हातमा छौँ, हामी परमेश्वरको हातमा छौँ र परमेश्वरले हामीलाई कुनै बहुमूल्य कुरा बनाएर छोड्नु नै हुन्छ, कुनै बहुमूल्य कुरा बनाएर छोड्नु नै हुन्छ। अनि परमेश्वरलाई धन्यवाद होइन। याद गर्नुहोस् त, अनि हामी होइन, अनि म सोच्दै थिएँ यो विषयमा, अनि म आफ्नो विषयमा सोच्दै थिएँ, जब यो विषयमा म सोच्दै थिएँ, अनि म सोच्दै थिएँ परमेश्वर होइन, किन म आज अझै पनि भनौँ न आफूमा ख्रीष्टको स्वरूपहरू होइन, ख्रीष्टको स्वभावहरू देख्दिनँ। अनि परमेश्वरले मलाई जवाब दिनुभयो, तिमीमा म काम गर्दैछु। अनि याद गर्नुहोस् त, कहिलेकाहीँ हामीलाई मानिसहरूले दोष लगाउँछन् हाम्रो शारीरिक कुरालाई हेरेर होइन। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूले एकअर्कालाई शरीर अनुसार नचिन भनेर। अनि हामी कहिलेकाहीँ एकअर्कालाई शरीर अनुसार हेर्छौँ, अनि कसैले हामीलाई दोष पनि लगाइहाल्छ, अनि उसले भन्छ किन तिमी यस्तो छौ विश्वासी भएर पनि। अनि हामी भन्न सक्छौँ काम हुँदैछ, काम हुँदैछ। परमेश्वरले के गर्दै हुनुहुन्छ? काम गर्दै हुनुहुन्छ। याद गर्नुहोस् त, यहाँ चाहिँ म सधैँ जान्छु काक्राबारी, अनि काक्राबारी जाँदाखेरि सूर्यविनायकदेखि धुलीखेलसम्मको रोड बनाउँदैछ क्या। अनि त्यो बनाउन थालेको धेरै वर्ष भइसक्यो होइन, अझैसम्म त्यहाँ चाहिँ रोड तयार भएको छैन। अनि त्यहाँ चाहिँ धुलो छ, हिलो छ होइन। अनि मानिसहरूले भन्छन् खोइ त यहाँ छेउ त 8 लेनको रोड बन्ने भनेको थियो, रोड खोइ भनेर भन्छन्। अनि त्यहाँ चाहिँ बाटोमा ठाउँ ठाउँमा लेखिरहेको हुन्छ काम हुँदैछ होइन, काम हुँदैछ, पुरा भएको छैन प्रियहरू होइन, पुरा भएको छैन। अनि यो जीवन, हाम्रो जीवनभर परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि हामी याद गर्नुहोस् त, यो कामको होइन, यो प्रक्रियाको कुनै चरणमा हामी छौँ। अनि हामी मानिसहरूलाई भनौँ काम हुँदैछ मेरो जीवनमा होला होइन, ममा तिमीले कङ्करहरू देख्छौ, ममा गिर्खाहरू तिमीले अझै पनि देखिरहेका छौ, अनि ममा काम नलाग्ने कुराहरू तिमीले देखिरहेका छौ, तर परमेश्वरले त्यसलाई बिस्तारै हटाउँदै हुनुहुन्छ। र एक दिन परमेश्वरले मलाई के गर्नुहुनेछ? एउटा सुन्दर बहुमूल्य भाँडोको रूपमा तयार पार्नुहुनेछ। आमेन। हुन्छ, हामी एउटा गीत गाउनेछौँ।
तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। जसरी हामीले पनि हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बास गर्ने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। आमेन, आमेन।
अन्तिममा हामीले सधैँ याद गरौँ, हामी परमेश्वरको हातमा छौँ। हामी आफैलाई परमेश्वरको हातमा सुम्पौँ र उहाँले हामीबाट महत्त्वपूर्ण होइन बहुमूल्य कुरा निर्माण गर्नुहुनेछ। अनि यदि हामीले आफैलाई संसारको हातमा सुम्पियौँ अथवा हाम्रो शरीरका कुराहरूको हातमा, शैतानको हातमा सुम्पियौँ भने हामी निराश हुन्छौँ। याद गर्नुहोस् त, संसारले काम नलाग्ने कुरा छ र हामीसँग व्यवहार गर्छ, तर परमेश्वर मात्रै हुनुहुन्छ जसले हामीलाई बहुमूल्य रूपमा व्यवहार गर्नुहुन्छ। बाइबलले भन्दछ कि परमेश्वरले हामीलाई आफ्नो आँखाको नानी सरह प्रेम गर्नुहुन्छ। होइन, कसैले यदि परमेश्वरको आँखाको नानीमा औँला राख्न जान्छ भने, घोच्न जान्छ भने परमेश्वरले के गर्नुहुन्छ? जोगाउनुहुन्छ नि आफ्नो नानी। त्यसै गरी परमेश्वरले तपाईँ र मलाई जोगाउनुहुन्छ। अनि हाम्रा रोग बिमारहरूद्वारा हामी निराश नहौँ, हाम्रो परिस्थितिहरूद्वारा, हाम्रो अभाव खाँचोद्वारा कुनै पनि कुराले हामीलाई निराश गर्न नसकोस्। हामीले सधैँ याद गरौँ, हामी परमेश्वरको हातमा छौँ र हामी बनिँदैछौँ, हामी बनिँदैछौँ। परमेश्वर पिता, धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई। परमेश्वर साँच्चै प्रभु तपाईँले हाम्रो जीवनमा कार्य गर्दै हुनुहुन्छ प्रभु, तपाईँको वचनले हाम्रो जीवनमा कार्य गर्दै हुनुहुन्छ प्रभु, त्यसको लागि धन्यवाद दिन्छौँ प्रभु। साँच्चै परमेश्वर तपाईँको इच्छा अनुसार परमेश्वर हामी प्रत्येकलाई आकार दिनुहोस् प्रभु। र साँच्चै प्रभु हामीलाई संसार, शरीर र शैतानका कुराहरूबाट परमेश्वर जोगाउनुहोस् र परमेश्वर तपाईँको इच्छा अनुसार हामीलाई बनाउनुहोस् भन्दै प्रत्येकलाई लिनुहोस् प्रभु। यहाँ छेउ हुनुभएका प्रत्येकलाई परमेश्वर तपाईँको आशिषले भर्नुहोस्, अनुग्रहले, करुणाले परमेश्वर तपाईँले भर्नुहोस् प्रभु। जो जति व्यक्तिहरू आज आउन सक्नु भएन प्रभु, सायद विभिन्न कुराले परमेश्वर उहाँहरूलाई अल्झाएको छ प्रभु, त्यो अल्झाउने कुराहरूलाई पन्साइदिनुहोस् र अर्को हप्ता हामी फेरि यसै गरी भेला हुनको निम्ति तपाईँले सहायता गर्नुहोस् भन्दै, यदि कोही बिमारी हुनुहुन्छ भने उहाँलाई निको चङ्गाइ गर्नुहोस् प्रभु, कोही समस्यामा हुनुहुन्छ भने सहायता गर्नुहोस्, अभावमा हुनुहुन्छ भने जुटाइदिनुहोस्। सबै कुरामा परमेश्वर तपाईँले नै डोर्याउनुहोस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
जय मसीह।